नमस्कार सबैलाई।
डिजिटल युगमा हामी हाम्रो जीवनको धेरै पक्षहरूका लागि आधुनिक टेक्नोलोजी र इन्टरनेटमा व्यापक रूपमा निर्भर गर्दछौँ। यसले धेरै व्यक्तिगत तथा संस्थागत गोपनीयतामाथि क्षति पुर्याउन सक्दछ। साइबर अपराधले मानसिक चिन्ता, मानहानि, वित्तीय अपराध मात्र नभई व्यक्तिगत सम्बन्धमा समस्या, पेशागत विचलन, यौन अपराध तथा विभिन्न सामाजिक चुनौतीहरू निम्त्याउन सक्छ। यसका अलावा साइबर अपराधले मानव जीवनलाई अत्यन्तै निराशापूर्ण स्थितिमा पुर्याउन सक्छ। साइबर अपराधको प्रतिरक्षाका लागि सबैभन्दा प्रभावकारी प्रक्रिया भनेको प्रत्येक प्रयोगकर्ता सचेत र सुरक्षित रहनु हो। यस्ता भिडियोको माध्यमबाट साइबर अपराधलाई निरुत्साहित गर्ने विभिन्न तौर तरिकाहरू स्पष्ट पार्ने प्रयास गरेका छौँ।
आजभोलि अकाउन्टहरू ह्याक हुने क्रम बढ्दो छ। यस्तो अवस्थामा पासवर्ड मात्र हालेर हाम्रो खाता पुरै तरिकाले सुरक्षित हुँदैन। अब पासवर्डमा मात्र सीमित नभई दुई तहको सुरक्षा प्रविधि प्रयोग गर्नु आवश्यक छ। यो भिडियोमा हामी जीमेलमा 2FA अर्थात् दुई चरण प्रमाणीकरण कसरी प्रयोग गर्ने भनेर हेर्छौँ।
आफ्नो जीमेलमा लगइन गर्नुहोस् र स्क्रिनको माथि दायाँ कुनामा अवस्थित प्रोफाइल तस्बिर आइकनमा क्लिक गर्नुहोस्। अब म्यानेज your Google account विकल्पमा क्लिक गर्नुहोस्। अगाडि बढ्नका लागि सिक्युरिटी सेटिङ चयन गर्नुहोस्। तल स्क्रोल गर्नुहोस् र टु स्टेप भेरिफिकेसन बटनमा क्लिक गर्नुहोस्। त्यहाँ दुई चरण प्रमाणीकरणको विन्डो देखा पर्दछ। गेट स्टार्टेडमा क्लिक गर्नुहोस्। तपाईलाई फेरि तपाईको जीमेल पासवर्ड इन्टर गर्न सोधिनेछ। तपाईको पासवर्ड इन्टर गर्नुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस्। अब 2FA प्रमाणीकरण पृष्ठमा तपाईको फोन नम्बर प्रदान गर्नुहोस् र नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। तपाईको मोबाइल फोन हेर्नुहोस्, जहाँ तपाई आफ्नो इनबक्समा 6 अङ्क प्रमाणीकरण कोड देख्नुहुनेछ। जीमेलद्वारा दिएको एन्टर the code भागमा समान 6 अङ्कको प्रमाणीकरण कोड एन्टर गरी सेटअप गर्न नेक्स्ट क्लिक गर्नुहोस्। तपाईलाई दुई चरण प्रमाणीकरण गर्न चाहनुहुन्छ कि हुँदैन भनेर प्रश्न सोधिनेछ। टर्न अनमा क्लिक गर्नुहोस्। तपाईले सफलतापूर्वक एसएमएस आधारित 2FA setup गर्न सक्नुहुनेछ। हामीले जीमेलबाट लगआउट गरेपछि फेरि लगइन गर्नेछौँ। तपाईलाई 6 अङ्कको लगइन कोड एन्टर गर्न भनिन्छ। फेरि तपाईको मोबाइल फोन हेर्नुहोस्, जहाँ तपाईलाई आफ्नो इनबक्समा नयाँ 6 अङ्कको कोड देख्नुहुनेछ। जीमेलद्वारा दिएको टु स्टेप भेरिफिकेसन भागमा समान 6 अङ्कको कोड एन्टर गरी नेक्स्ट क्लिक गर्नुहोस्। अन्त्यमा तपाई आफ्नो जीमेलमा लगइन गर्न सक्नुहुनेछ। यसरी दुई चरण प्रमाणीकरण अर्थात् 2FA को प्रयोग गरेर हामी आफ्नो जीमेल अकाउन्टलाई सुरक्षित गर्न सक्दछौँ।
यस किसिमका साइबर सुरक्षाका विभिन्न प्रविधि प्रयोग गरेर सबै किसिमका साइबर अपराध र त्यसबाट हुन सक्ने हानि नोक्सानीबाट बच्न सकिन्छ। यदि आफू यस किसिमका कुनै पनि साइबर सुरक्षण प्रविधि प्रयोग गर्न नजानेर वा अन्य कुनै प्रक्रियाबाट साइबर अपराधको शिकार बन्न पुग्नुभयो भने जति चाँडो सकिन्छ नजिकको प्रहरी वा साइबर ब्युरोमा सम्पर्क गर्नु आवश्यक हुन्छ। साइबर अपराधलाई रोक्न र यसको शिकार हुनबाट बच्न थप प्रविधिको जानकारीका लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्। यस विषयमा थप जानकारीका लागि आफ्नो जिज्ञासा कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। आफू, आफ्नो परिवार र सम्बन्धित सबैलाई साइबर अपराधबाट सुरक्षित राख्न प्रयत्नशील बनौँ। एमिनेन्स वेज परिवार।
धन्यवाद।